आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मराठी, पाली, प्राकृत, असमिया र बंगालीलाई शास्त्रीय भाषाहरूको सूचीमा समावेश गरेकोमा खुशी व्यक्त गर्नुभएको छ। केन्द्रीय वित्त र कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले भारतले आगामी 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने बताउनुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर श्रीलंका भ्रमणका लागि कोलम्बो पुग्नु भएको छ। भाजपा अध्यक्ष एवं केन्द्रीय मन्त्री जेपी नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा हिमाचल प्रदेश र देशको भविष्य उज्जवल भएको बताउनुभयो। र बिहारका मुख्यमन्त्री नीतीश कुमारले दरभंगामा बाढी प्रभावित क्षेत्रमा खाद्य सामग्री वितरण लगायतका राहत कार्यको समीक्षा गर्नुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले मराठी, पाली, प्राकृत, असमिया र बंगालीलाई शास्त्रीय भाषाहरूको सूचीमा समावेश गरेकोमा खुशी व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभएको छ, हाम्रो सरकारले भारतको समृद्ध इतिहास र संस्कृतिको कदर गर्छ र यसलाई मान्यता दिन्छ। उहाँले क्षेत्रीय भाषालाई लोकप्रिय बनाउने प्रतिबद्धतामा पनि दृढ रहेको बताउनुभयो। यी भाषाहरूले हाम्रो जीवन्त विविधता झल्काउँछ। प्रधानमन्त्रीले चेन्नई मेट्रो रेल परियोजनाको दोस्रो चरणको केन्द्रीय मन्त्री परिषदको स्वीकृतिले यातायात सहज बनाउन, दिगोपन र आर्थिक वृद्धि सुधार गर्न मद्दत गर्ने बताउनुभयो। श्री मोदीले चेन्नई मेट्रो रेल परियोजनाको दोस्रो चरणको लागि मन्त्री परिषदले अनुमोदन गरेकोमा चेन्नई र तमिलनाडुका जनतालाई बधाई दिनुभयो। खाद्य तेल र तिलहनमा राष्ट्रिय मिशन बनाउने निर्णयबारे प्रधानमन्त्रीले यो आत्मनिर्भरतातर्फको ठूलो कदम भएको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मबाट व्यक्तिगत जीवनमा साथै समाज र धरती मातासँग सम्बन्धित धेरै समस्याको समाधान खोज्न सकिने बताउनु भएको छ। उहाँले आज राजस्थानको आबू रोड स्थित ब्रह्माकुमारी इन्स्टिच्युटमा आयोजित स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्म सम्बन्धी ग्लोबल समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्नुभयो। यस क्रममा उहाँले विश्वका धेरै ठाउँमा अशान्ति भइरहेको र मानवीय मूल्य मान्यता खस्किँदै गएको बताउनुभयो। यस्तो अवस्थामा शान्ति र एकताको महत्व झनै बढेको बताउनुभयो। राष्ट्रपतिले शान्तिको खाँचो बाह्य मात्र नभएर मानव जीवनको गहिराईमा पनि रहेको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज विश्व ग्लोबल वार्मिङ र वातावरणीय प्रदूषणको नराम्रो असरसँग लडिरहेको बताउनुभयो। उहाँले यस्तो समयमा यी चुनौतीसँग जुझ्न हरसम्भव प्रयास गर्नु हाम्रो कर्तव्य भएको बताउनु भएको छ। राष्ट्रपतिले मानिसले आफू यस धरतीको मालिक नभएर एक ट्रस्टी मात्र हो भन्ने बुझ्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले आमाको नाममा रुख रोप्ने भारत सरकारको अभियानमा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो।
जो क्लाइमेट चेंज हो रहा है वो भी आहिस्ता आहिस्ता सुधर जाएगा। जल वायु जो प्रदूषित हो रहा है, मुझे लगता है आहिस्ता आहिस्ता प्रदूषण होना बंद हो जाएगा। लेकिन सभी परिवार, सभी लोग एक एक पेड़ अपनी माँ के नाम हर साल एक एक पेड़ लगाएंगे तो मुझे लगता है जो परिस्थिति आज दिखाई दे रहा है वो परिस्थिति आहिस्ता आहिस्ता सुधर जाएगा।
राष्ट्रपतिले राम्रो कर्म र विचारको शुद्धताले मानिस असल बन्न सक्ने बताउनुभयो। उहाँले स्वच्छ र स्वस्थ समाज निर्माण गर्न आवश्यक रहेको बताउनुहुँदै सरसफाईको महत्व सबै परम्परामा रहेको बताउनुभयो। केन्द्रीय वित्त र कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले आज भन्नुभयो कि भारतले आगामी 5 वर्षमा प्रति व्यक्ति आय झण्डै दोबर बनाउनेछ। शुक्रबार राजधानी दिल्लीमा आयोजित कौटिल्य आर्थिक सम्मेलनको तेस्रो संस्करणको उद्घाटन सत्रलाई सम्बोधन गर्दै केन्द्रीय वित्त मन्त्री सीतारमणले सरकारले विगत 10 वर्षमा गरेका संरचनात्मक सुधारका कारण आउँदो दशकहरूमा आम मानिसको जीवन स्तरमा तीव्र वृद्धि हुने बताउनुभयो। हालैको दशकमा भारतको उल्लेखनीय आर्थिक प्रदर्शनले 5 वर्षमा भारत 10औं सबैभन्दा ठूलो अर्थतन्त्रबाट 5औं ठूलो अर्थतन्त्रसम्म पुग्ने स्पष्ट देखिएको उहाँले बताउनुभयो। यस अवसरमा 15 वित्त आयोगका अध्यक्ष एवं सांसद एनके सिंह पनि उपस्थित हुनुहुन्थ्यो। वित्त मन्त्रालयसँगको साझेदारीमा आर्थिक विकास संस्थानले आयोजना गरेको कौटिल्य आर्थिक सम्मेलनको तेस्रो संस्करण आगामी 6 अक्टोबरसम्म चल्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ 6:30 बजे सम्मेलनमा भाग लिएर उपस्थितहरूलाई सम्बोधन गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर श्रीलंका भएको छ। उहाँले आज श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायकेसँग भेटवार्ता गर्नुहुनेछ। विदेश मन्त्रालयले भारतको छिमेकी पहिलो नीति र सागरको दृष्टिकोणलाई ध्यानमा राख्दै पारस्परिक हितका लागि दीर्घकालीन साझेदारीलाई थप सुदृढ गर्ने दुवै देशको साझा प्रतिबद्धतालाई यस भ्रमणले झल्काउने बताएको छ। केन्द्रमा तेस्रो पल्ट सरकार बनेपछि भारतीय जनता पार्टीका अध्यक्ष तथा केन्द्रीय स्वास्थ्य परिवार कल्याण एवं रसायन मन्त्री जगत प्रकाश नड्डा पहिलो पल्ट आफ्नो जिल्ला बिलासपुर पुग्नुभयो। यस क्रममा उहाँले विकासको मामिलामा भाजपा नम्बर 1 रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा मात्रै हिमाचल प्रदेश र देशको भविष्य उज्जवल भएको दावी गर्नुभयो। उहाँले यदि हिमाचलमा विकासको कुनै ढुङ्गा छ भने त्यसमा भाजपाको निशान मात्र भेटिने बताउनुभयो। उहाँले कांग्रेस पार्टीमा जातिवाद, पृथकतावाद र राष्ट्रविरोधी तत्त्वहरू रहेको आरोप लगाउनुभयो। उहाँले कांग्रेसको काम केवल धर्मको विरुद्ध धर्म लडाउने रहेको र तुष्टिकरण र नातावादको राजनीति गर्नु रहेको बताउनुभयो। उहाँले देशमा 5,600 करोडको लागू औषध कारोबारमा कांग्रेस नेता फेला परेको बताउनुभयो। बिहारमा बाढीको अवस्था भयावह बन्दै गएको छ। दरभंगा, पूर्वी चम्पारण, खगरिया र मुजफ्फरपुर जिल्लाहरूमा बाढीका कारण धेरै नयाँ क्षेत्रहरू प्रभावित भएका छन्। बागमती, कमला बालन, अध्यवारा ग्रुप जस्ता खोलाको बाढीले कैयौं गाउँ डुबाउमा परेका छन्। 18 जिल्लामा 16 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। अर्कोतर्फ सुपौल, सीतामढी र पश्चिम चम्पारण जिल्ला लगायतका धेरै ठाउँमा बाढीको पानी घटेकोले केही राहत पुगेको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री नीतीश कुमार बाढी प्रभावित क्षेत्रमा खाद्य सामग्री वितरण लगायतका राहत कार्यको समीक्षा गर्न आज दरभंगा पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको मिर्जापुरमा भएको सड़क दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवारलाई 2-2 लाख रुपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। यसरी नै घाइतेलाई प्रधानमन्त्री राष्ट्रिय विपद कोष अन्तर्गत 50-50 हजार रुपियाँ दिइने भएको छ। दुर्घटनामा शोक व्यक्त गर्नुहुँदै श्री मोदीले मृतकका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। एयर इन्डिया एक्सप्रेसको फ्लाइट संख्या 9549मा गडबडी देखा परेपछि तिरुवनन्तपुरम विमानस्थलमा आपतकालीन अवतरण गरेको जानकारी प्राप्त भएको छ। तथापि विमानमा सवार सबै यात्रु र चालक दलका सदस्यहरू सकुशल रहेका छन्। एयर इन्डिया एक्सप्रेसका प्रवक्ताले एक विज्ञप्तिमा भन्नुभएको छ, तिरुवनन्तपुरमबाट मस्कटको उडानमा 148 यात्रु सवार थिए। विमान उड्ने बित्तिकै धुवाँ निस्कन थाल्यो, त्यसपछि आपतकालीन अवतरण गर्नु परेको थियो। यात्रुहरूको यात्राका लागि वैकल्पिक उडानको व्यवस्था गरिएको छ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, अब राजस्व विभागका कर्मचारीहरूले किसानको रेकर्ड र फसल नोक्सान सर्वेक्षणमा हेरफेर गर्न सक्ने छैनन्। यसका लागि केन्द्र सरकारले डिजिटल कृषि मिशन गठन गर्न लागेको छ। यसले किसानहरूलाई हेरफेर रोक्न मद्दत गर्नेछ। केन्द्रीय कृषि मन्त्री चौहानले आज भोपालको लिङ्क रोड स्थित आफ्नो निवासमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै अहिले किसानको हरेक जानकारीको अभिलेख राजस्व कर्मचारीले राखेको बताउनुभयो। उहाँले डिजिटलाइजेसनपछि वास्तविक घाटा थाहा हुने बताउनुभयो। उहाँले अब फसल रोपाईको समयमा अनि बाली आउने बित्तिकै फोटोहरू अपलोड गरिने बताउनुभयो। यसबाट राजस्व कर्मचारीले हेरफेर गर्न सक्ने छैनन्। उहाँले भन्नुभयो, किसानले आफ्नो नोक्सानको उचित क्षतिपूर्ति पाउनेछन्। सर्वोच्च अदालतले तिरुमाला तिरुपति मन्दिरमा प्रसादको लड्डु बनाउनका लागि मिलावट घिउ प्रयोग गरेको आरोपको छानबिन गर्न स्वतन्त्र विशेष जाँच टोली गठन गर्न आदेश दिएको छ। यो टोलीमा सीबीआईका 2 अधिकारी, आन्ध्र प्रदेश पुलिसका 2-2 अधिकारी र भारतीय खाद्य सुरक्षा अनि मानक प्राधिकरणका एक वरिष्ठ अधिकारी समावेश हुनेछन्। अब अन्तमा पुनः एकपटक मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मराठी, पाली, प्राकृत, असमिया र बंगालीलाई शास्त्रीय भाषाहरूको सूचीमा समावेश गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। केन्द्रीय वित्त र कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले भारतले आगामी 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने बताउनुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर श्रीलंका भ्रमणका लागि कोलम्बो पुग्नु भएको छ। भाजपा अध्यक्ष एवं केन्द्रीय मन्त्री जेपी नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा हिमाचल प्रदेश र देशको भविष्य उज्जवल भएको बताउनुभयो। र बिहारका मुख्यमन्त्री नीतीश कुमारले दरभंगामा बाढी प्रभावित क्षेत्रमा खाद्य सामग्री वितरण लगायतका राहत कार्यको समीक्षा गर्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो।